विद्यार्थीहरूबाट आइरहेको थियो, यस्तो छ सिटिभिटीमा पिसिएल नर्सिङमा यस्तो कुराहरू भइरहेको छ, यो कुराहरू भइरहेको छ भन्ने कुरा थियो। अनि म देश दौडधुपमा भएको कारणले गर्दाखेरि मैले उहाँहरूको कुरा सुनि मात्र रहेको थिएँ र म हिजो जसै आइपुगेपछि मैले पहिलो कुरा चाहिँ म ल त अब सिटिभिटीमा के रहेछ त्यहाँ गएर म बुझ्छु भनेपछि सिटिभिटीमा गएँ। सिटिभिटी यति अस्तव्यस्त देखेँ मैले, यो मैले यस्तो महसुस गरेँ, हामी जेनजीहरूले भदौ 23 र 24 गते आन्दोलन गरेपछि हामीले के भनिरहेको थियौँ, सबै ठाउँमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, हामी भ्रष्टाचार अन्त्य गर्छौँ, सुशासन कायम अन्त्य गर्छौँ भनेको थियौँ होइन। अनि हिजो गएँ म त्यो सिटिभिटीमा गएँ, मैले सिटिभिटीको अस्तव्यस्तता देखेर मलाई के भयो भने ओहो, हाम्रो आन्दोलनले अझै सार्थकता पाएको रहेन रहेछ। हाम्रो आन्दोलनले केही केही मुख्य मुख्य कार्यालयहरूमा सार्थकता पाएछ, तर अझै पनि यो विभागीय कार्यालयहरूमा, यी कार्यालयहरूमा हाम्रो आन्दोलनले सार्थकता पाएन रहेछ भन्ने महसुस भएपछि मैले त्यहाँनिर एउटा हाम्रो माग सम्बोधन गर्नुपर्छ भनेर त्यहाँ सिटिभिटीमा गएँ। अनि त्यहाँ फेरि कस्तो रहेछ सिटिभिटीमा भने, सिटिभिटीलाई भन्छ हामीलाई यो पिसिएल नर्सिङको विषय गरेँ मैले, हामीलाई पिसिएल नर्सिङको भर्ना खुलाउन चिकित्सा शिक्षा आयोगले चाहिँ रोक्यो भन्छ। अनि त्यसपछि ल नि त ठिक छ, हामी त्यहाँ पनि जान्छौँ, त्यहाँ पनि गयौँ हामी। अनि चिकित्सा शिक्षा आयोगमा जान्छौँ, उसले के भन्छ, होइन यो त हामीलाई माथि मन्त्रालयले रोक्छ। ठिक छ, त्यसो भए कुन मन्त्रालयले रोक्छ हामीलाई दिनुहोस्, यो हाम्रो सरकार हो, हामीले बनाएको सरकार हो, हामी त्यहाँ गएर वार्निङ दिन्छौँ उहाँहरूलाई, हामीले त्यहाँ गएर के भन्नुपर्छ त्यो हामीलाई भन्नुहोस्, हामी गएर राखिदिन्छौँ, तपाईँहरूको कुरा सुनेन ठिक छ, तर हाम्रो त कुरा सुन्छ यो सरकारले भनेपछि अनि उहाँहरूले प्रधानमन्त्री कार्यालय जानुहोस्, शिक्षा मन्त्रालय जानुहोस् भन्नुभएपछि हामीले त्यहाँ पनि गएर आफ्नो कुराहरू शिक्षा मन्त्रालयमा गयौँ। शिक्षा मन्त्रालयको कुराहरू धेरै कुराहरू आए, फेसबुकमा हेरिराख्नु भएको छ, त्यो विषयमा तपाईँहरूलाई केही केही छ होला सोध्नुपर्ने, त्यो कुरो अघि मैले भने अन्तिममा राखौँ। अनि यो मैले अब यहाँ जोड्न खोजेको कुरा के छ भने, हामी देशमा रोजगार उत्पन्न गर्नुपर्छ भनिरहेछौँ, हामीले देशको युवाहरू बाहिर जानु हुँदैन पढ्नको लागि भनिरहेछौँ, अनि त्यसको माध्यमले हामीले सिटिभिटीलाई बनाइरहेछौँ। अनि फेरि यो सिटिभिटी र यो चिकित्सा शिक्षा आयोगको नौटङ्की के हो, यिनीहरू किन यसरी झगडा गर्छ? मैले भनेको छु तपाईँहरू 7 दिनमा सुध्रिनुहुन्छ भने सुध्रिनुहोस्, नत्र भने हामी तपाईँहरूलाई सुधार्नमा उत्रिनु पर्यो भने तपाईँहरू हिजो जसरी यहाँ केपी ओलीहरू भागेका थिए, रातारात भागेका थिए, त्यसरी नै तपाईँहरू पनि भाग्नुपर्छ भनेको थिएँ। अनि मैले चाहिँ उहाँहरूलाई 7 दिनको वार्निङ दिएको छु, 7 दिनपछि हामी आन्दोलन, बृहत एउटा आन्दोलन गर्छौँ, त्यसलाई चरणबद्ध रूपमा आन्दोलन गर्छौँ यहाँ। अनि त्यहाँ म गएको ठाउँमा त्यहाँ हाम्रो सदस्य सचिव हुनुहुँदो रहेछ महेश भट्टराई। अब उहाँ त्यो काठमाडौँमा हुनुहुन्छ भन्ने सुनेर म त्यहाँ गएको थिएँ उहाँलाई भेट्न भनेर। त्यहाँ म पुगेपछि उहाँ चाहिँ फरार हुनुभयो, त्यो हाम्रो सिटिभिटीको सदस्य सचिव। अब म यहाँ छुइनँ भनिदिनु भयो होला या एमसिडी के भयो, त्यो उहाँ काठमाडौँमै हुँदा हुँदै पनि म यहाँ छुइनँ भनेर उहाँको टिमलाई भन्न लाउनु भयो त्यहाँनिर हामीलाई। यो भनेपछि कतै मैले यहाँ प्रश्न उठाउन खोजेको कुरा, कतै सिटिभिटीका सदस्य सचिव हाम्रो महेश भट्टराईज्यूको पनि मिलोमतो त छैन। उहाँ त हिजो शेरबहादुर देउवाले चाहिँ नियुक्ति गरेको मान्छे हो होइन, शेरबहादुर देउवाको नेतृत्व, त्यो नेतृत्वको सरकार प्रधानमन्त्री हुँदा चाहिँ उहाँलाई त्यहाँ नियुक्ति गरे हो। तपाईँ बच्छु भनेर चाहिँ नसोच्नुहोस्, यहीँबाट मैले तपाईँलाई चुनौती दिन चाहेँ। तपाईँका एक एक फाइलहरू तपाईँले कहाँ के गर्नुभएको छ, हामीसँग सबै सुरक्षित छ। तपाईँलाई यो सिटिभिटी, तपाईँ सिटिभिटीको सदस्य सचिव हो, अहिले त्यहाँ उपाध्यक्षको सिट खाली छ, हामीले त्यहाँ शिक्षा मन्त्रीलाई भनिसकेका छौँ। तपाईँले यो पिसिएल नर्सिङ लगायत रोकिएका जति पनि सिटिभिटी अन्तर्गतका भर्नाहरू छ खोल्नुहुन्छ भने खोल्नुहोस्, नत्र भए हामी तपाईँको फाइल चाहिँ खोल्छौँ। हामीले तपाईँको फाइल खोलिसकेपछि तपाईँ कहाँ पुग्नुहुन्छ त्यो कुरो तपाईँले विचार गर्नुहोला। अनि त्यसपछि हाम्रो यो चिकित्सा शिक्षा आयोगको सायद उहाँ उपाध्यक्ष हो जस्तो लाग्यो, मैले ठ्याक्कै बिर्सेँ, अञ्जली भन्ने एकजना हुनुहुन्छ, उहाँ पनि त्यो निकै के भन्ने त्यसलाई अब उल्टा कुरा अलिक त्यो कुरा अरूको कुरा नसुन्ने जस्ता कुराहरू गर्नु हुँदो रहेछ। तपाईँलाई पनि म यहीँबाट के भन्छु भने, यो रिपोर्टर्स क्लबको ड्यासबाट म तपाईँलाई के भन्छु भने, यत्रो यहाँ क्यामेरा छ, तपाईँले हेरिराख्नु भएको छैन, तपाईँलाई के भन्छु भने तपाईँको पनि फाइल हामीसँग सुरक्षित छ, तपाईँ सुध्रिनुहुन्छ भने सुध्रिनुहोस्, नत्र तपाईँको पनि फाइल हामी खोल्छौँ, तपाईँको फाइल खोलेपछि तपाईँ कहाँ पुग्नुहुन्छ त्यो विचार गरौँला। यो पिसिएल र सिटिभिटीको कुराहरू चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ यो सरकारले।
यो सरकारलाई दबाब हामी दिन्छौँ, यो सरकारले तपाईँलाई कतै पनि रोक्दैन, चिकित्सा शिक्षा आयोगलाई, यो सिटिबिटीलाई कुनै पनि कुरामा रोक्दैन। तपाईँहरूको साथमा हामी छौँ, तर तपाईँहरूले पनि नरोक्नुहोस्, तपाईँहरूले बाधा अड्चन कुनै पनि बाधा अड्चन नलाउनुहोस्, यो भन्न चाहेँ मैले। अब यहाँ अलिकति हाम्रो अरू पनि विषय छ होइन, एकता, यो जेनजीको एकताको आह्वान साथै सम्पन्न भर्खरै प्रदेश भेलाहरू हामीले सम्पन्न गरेका छौँ, त्यसको विषयमा पनि जानकारी दिने भनेको थिएँ। म त्यो विषयमा जिम्मेवारी पनि हाम्रो, त्यो भएकोले गर्दा यो सरकारसँग हामी नजिक छौँ, यो सरकारलाई हाम्रो समर्थन छ। जेनजी 2.0 ले गर्नुपर्ने सबै क्रियाकलापहरू सरकारको हितमा छ र सरकारलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू चाँडोभन्दा चाँडो जेनजीहरूको माग र सम्बोधनलाई कसरी हुन्छ, त्यो जेनजीहरूको माग र सम्बोधनलाई चाहिँ तपाईँहरूले राष्ट्रपति समक्ष लगेर सबै प्रधानमन्त्री, मन्त्री, प्रधानमन्त्रीज्यूहरू बसेर वार्तामा बसेर यसलाई संयम, यसलाई जेनजी आन्दोलन, जेनजी जनआन्दोलन 2082 घोषणा गरौँ, राजपत्रमा अङ्कित गरौँ। अस्ति 45 जनाको शहीदहरूको नाम आएको छ, त्यसमा अरू थुप्रै नामहरू छुटे होइन, त्यहाँ पनि फेरि विचार विमर्श गरौँ। यो विषयमा पनि घाइतेहरूको सङ्ख्या पनि अलिक कम कम आए जस्तो लाग्यो, त्यसमा पनि विचार विमर्श गरौँ, हामी सल्लाह गरौँ, फेरि पनि हामी बसौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, हामी सरकारको विरोधी होइनौँ, हामी सरकारको समर्थक हौँ। यो हाम्रो सरकार, यो हामीले बनाएको, हाम्रो रोडले सडकले बनाएको सरकार भएर तपाईँहरू ढुक्क हुनुहोस् कि हामी तपाईँहरूको विरोधमा छैनौँ। अर्को कुरा, अब धेरैले भन्नुहुन्छ होइन यो छ त्यो छ भन्नुहुन्छ, म यहाँबाट मैले पटक पटक भन्ने गर्छु, हामीसँग यो सरकारलाई दिनुपर्ने, यो सरकारले गर्ने समस्याको समाधानहरू हामीसँग छ। यो देशलाई अहिले कसरी निकास दिन सकिन्छ, देशमा चुनाव लागिरहेछ, अब फागुन 21 गते चुनाव छ, यही तरिका हुन त चुनाव हुँदैन, लेखेर राख्नुहोस्, यही तरिकाले पेलेर लान्छु, यही तरिकाले चाहिँ म मेरो आवाजहरू, मेरो विरुद्ध उठ्ने आवाजहरूलाई चाहिँ बन्द गर्छु भन्ने सरकारले सोच्छ भने त फेरि पनि फागुन 21 गतेको चुनाव सक्सेस हुँदैन। यो तपाईँले लेखेर राख्नुहोस्, सबैसँग वार्ता संवाद गर्नुहोस्, सबैसँग रहनुहोस्, तपाईँहरू सबैसँग वार्ता संवाद गरेर चाहिँ यसलाई फागुन 21लाई चुनाव गराउने माहौल बनाउनुहोस्। म सरकारलाई अनुरोध गर्छु, त्यो तपाईँहरूले सक्नुहुन्न भने हामीलाई जिम्मेवारी दिनुहोस्, जेनजी 2.0 ले गर्छ। तर के हो भने त्यो हुँदै गर्दा भदौ 23 र 24 गते गोली चलाउन आदेश दिने मुख्य नायकहरूलाई तपाईँहरूले हाल्नुहोस्। त्यसपछि यो पछिल्लो समय भ्रष्टाचार गर्ने भ्रष्टाचारी जति पनि छन्, ठुला पार्टी, ठुला राजनीतिक दलका अध्यक्ष, यी महासचिवहरू, यी सांसदहरू, यी मन्त्रीहरू, यिनलाई पनि जेल कोस्नुहोस्। त्यसपछि बल्ल बन्छ फागुन 21 को चुनावको माहौल बन्छ। तपाईँले जबसम्म यी काम गर्नुहुन्न तबसम्म तपाईँले के, यहाँबाट मैले तपाईँलाई के ग्यारेन्टी गर्न चाहेँ भने तपाईँले जतिसुकै जुनसुकै फोर्स युज गरे पनि तपाईँले सक्नुहुन्न फागुन 21 को चुनाव गर्न। त्यो भएकोले कारणले गर्दा फागुन 21 को चुनाव शान्त रूपमा, शान्त ढङ्ग, शान्त वातावरणमा सम्पन्न गर्नलाई सबै विद्रोही शक्तिहरूलाई बोलाउनुहोस्। यो घरि सुदनलाई बोलाउने, घरि मिरजलाई बोलाउने, घरि हामीलाई बोलाउने, त्यसरी नबोलाउनुहोस्। सबैलाई एकैचोटि बोलाउनुहोस्, एउटा टेबलमा बोलाउनुहोस्, एउटा टेबलमा बसेर डिस्कस गरौँ, एउटा टेबलमा बसेर निकासा निकालौँ यसको। तपाईँलाई मैले सरकारलाई अनुरोध गर्न चाहेँ। अब जेनजीहरूको कुरा गरौँ। म यो जेनजीहरूलाई एकता हुनुपर्छ, एकता हौँ, एकता हौँ भन्दा भन्दा थाकिसकेँ। फेरि पनि हाम्रो दायित्व छ, जेनजीहरूलाई एकता गर्नुपर्ने दायित्व छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, जो जो अहिलेसम्म एकतामा आउन सक्नुभएको छैन, हाम्रो रक्षा बम, सुदन गुरुङ, मिरज ढुङ्गाना, प्रवेश दाहाल, उहाँहरू आफू आफै एक्लै एक्लै हिँडिराख्नु भएको छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, एउटा टेबलमा बसौँ, जेनजीहरू मात्र एउटा टेबलमा बसौँ। त्यहाँ बसेर हामीले कसरी यसलाई एक गर्न सकिन्छ, यो मुभमेन्टलाई कसरी एक ठाउँमा ल्याउन सकिन्छ। जबसम्म हामी एक हुँदैन तबसम्म यो राज्यले पेल्ने नै हो हामीलाई। राज्यको नीति जहिले पनि फुटाउ अनि राज गर हो, त्यसले गर्दा हामी फुट्ने र हामी जुट्ने काम गरौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँ आज मैले रक्षा बम लगायत साथीहरूलाई बोलाएको थिएँ, उहाँहरू आउँछु भनेर आउनु भएन, उहाँहरूको विभिन्न कारण भएला, व्यस्तता भएला, उहाँहरू आउनु पाउनु भएन। तर तपाईँहरूले बोलाएको ठाउँमा हामी आउन तयार छौँ, हामीले बोलाएको ठाउँमा आउनुहुन्न भने हामी तपाईँले बोलाएको ठाउँमा आउन तयार छौँ। अनि मलाई अघि भर्खर मात्रै पनि हाम्रो टिमबाट खबर आइरहेको थियो, हाम्रो चाहिँ अहिले यो सुप्रिया साई अनि विनिता बोगटी समथिङ के भन्दै हुनुहुन्थ्यो हाम्रो साथीहरूले, उहाँहरूसँग चाहिँ कर्णाली सुदूरपश्चिममा एकता भइसक्यो भन्ने कुरा आएको छ। जेनजी 2.0 को एकता भइसक्यो, उहाँहरूसँग एक ठाउँमा उभियो, एउटा ब्यानरमा उभिसक्यो भन्ने कुरा आएको छ। यो कुरो एकदम क्लियर छ कि अब यसरी नै सबैजना एउटा ब्यानरमा आउनु पर्नेछ, आउन बाध्य होइन्छ, नत्र भए फागुन 21 को चुनाव तर मैले भनिहालेँ, यो सरकारले जतिसुकै गरे पनि सक्दैन 21को चुनाव गराउनु, किनभने विद्रोही शक्ति धेरै छ बाहिर। यो सबै विद्रोही शक्तिलाई मिलाएर नगएसम्म सक्दै सक्दैन। त्यो भएकोले कारणले गर्दा तपाईँले कल्पनै नगर्नुहोस्। अब रह्यो अर्को कुरा, अहिले मैले धेरै भन्ने गरेको छु, यो आन्दोलन व्यवस्था विरोधी आन्दोलन थिएन। यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, प्रदेशको कुराहरूलाई खारेज गर्नलाई यो आन्दोलन थिएन। यो आन्दोलन जेनजीहरूले गरेको आन्दोलन थिएन। त्यो भएर तपाईँहरू यो जेनजी मोनार्ची साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, यो भ्रम नफैलाइदिनुहोस् तपाईँलाई प्लिज। तपाईँलाई भ्रम न, तपाईँलाई मैले अनुरोध पटक पटक अनुरोध गरेको छु, तपाईँहरू त्यो आफ्नो भाइहरूलाई शिक्षित गराएर, दीक्षित गराएर, प्रशिक्षित गराएर, पैसा पेलेर होटलमा लगेर राखेर रात दिन पढाएर त्यो जेनजीहरूमा भ्रम फैलाउने काम नगर्नु। भदौ 23 गते हामीले आन्दोलन गर्दा दुईटै तिनटै कुरो मात्र भन्ने, भ्रष्टाचार, नातावाद, कृपावाद अन्त्य र यो अहिलेको जुन सुशासन कायम भएपछि सुशासन कायम गर्नुपर्छ भन्ने मात्रै हाम्रो तिनवटा माग थियो। त्यही तिनवटा मागमा हामी अडिग छौँ, हाम्रो अडान त्यही कुरामा छ। अनि अहिले आयो अब 23 र 24 गतेको कुरालाई पनि छानबिन गर्नु, यो यति कुरा मात्रै हाम्रो कुरा छ। योभन्दा व्यवस्था परिवर्तन गर्ने, यो संघीयता ढाल्ने, प्रदेश खारेज गर्ने हाम्रो कुनै पनि माग छैन। तपाईँहरू पनि भ्रममा नपरिदिनुहोस्। पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब यो तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो जेनजी मोनार्चहरू यो धमिलो पानीमा माछा मार्न खोज्दैछन्। साथीहरूलाई मैले पटक पटक चुनौती दिएको छु, चेतावनी दिएको छु, तपाईँहरू भ्रम फैलाउने काम नगरिदिनुहोस् प्लिज। तपाईँलाई मैले फेरि पनि यहाँबाट अनुरोध गर्न चाहेँ, बरु आउनुहोस्, टेबलमा बसौँ, मिल्छ, के सम्भव छ व्यवस्था। म त फेरि स्पष्ट छु, व्यवस्था परिवर्तन गर्ने भने जनमतमा जानुपर्छ। जनमत गर्न कति सम्भव छ त्यो तपाईँले आकलन गरेर टेबलमा आउनुहोस्, टेबलमा बसौँला। यो जनमतबाट मात्र सम्भव हुने कुरो भएकोले गर्दा अहिले तपाईँहरूले मान्छेहरू नउचालिदिनुहोस्, आन्दोलन नगरिदिनुहोस्। मैले जेनजी मोनार्चलाई पनि अनुरोध गर्न चाहेँ, तपाईँहरूले प्लिज अहिले आन्दोलन कतै पनि आन्दोलन घोषणा नगरिदिनुहोस्। तपाईँले आन्दोलन हामी पार्टी त
सरकार चुनाव गर्नको लागि लागिरहेछ, तपाईँले वातावरण छैन भन्नुहुन्छ।
सक्दैन नि। बाहिरको माहौल हेर्नु न, बाहिरको माहौल हेरेर के महसुस गरिरहनु? बाहिरको माहौल हेर्दा त यहाँ त चुनावै हुन्न क्या। तपाईँ ढुक्क हुनुहोस्। किन चुनाव हुँदैन भने बाहिर विद्रोही शक्ति यति धेरै छ, तपाईँको त्यो विद्रोही शक्तिहरूले गर्दा चाहिँ सक्दैन क्या। हामी 10-15वटा ग्रुप छौँ, सरकारलाई सफल बनाउन लागिरहेछौँ, चुनाव हुनुपर्छ भन्ने पक्षमा छौँ। तर हामीभन्दा धेरै शक्तिहरू त विद्रोही शक्तिहरू छ नि, राजावादीहरू छ यहाँनिर, के अरू के वादीहरू छ नि, त्यसले गर्दा अलिक गाह्रो छ चुनाव हुनलाई। तर हामी के हो भने
तपाईँ के गर्नुहुन्छ? तपाईँले पार्टी खोल्नुभयो?
अहिलेसम्म मैले पार्टी खोलेको छुइनँ, हामी पार्टी खोल्ने पक्षमा छैनौँ। तर हाम्रो माग समाधान भएपछि हामी चुनावमा जान्छौँ। त्यसलाई स्वतन्त्र ढङ्गले हुन्छ या वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू उत्पादन छन् अहिले, जस्तो रासपाहरू छ होइन, अरू अरू यो अहिले नेपाल जनता दलहरू लगायत केही दलहरू छ, त्यो कुरा उहाँहरूसँग कुरा गरेर हामी भोलि चुनावमा जाने कुरा हुन सक्छ।
हिजो अर्को एउटा एन्सर आएन, हिजो शिक्षा मन्त्रीले तपाईँहरूलाई भनेको कुरा नमानेपछि तपाईँहरूले आज यहाँ पत्रकार सम्मेलनबाट सिटिभिटीलाई थर्काउन खोज्नु भएको हो। तपाईँहरू यो देशको के शासन सत्ता चलाउने मान्छेहरू हो?
हामी स्पष्ट के, तपाईँलाई स्पष्ट के हुनुहोस् भने हामी कसैलाई थर्काउन आएको होइन, तर के भने हिजो शिक्षा मन्त्रीले भनिसक्नुभयो, मैले माग पुरा गर्न सक्ने, मेरो सरकारले पुरा गर्न सक्ने म पुरा गरिदिन्छु, त्यसमा पिसिएलको कुरा उहाँले म पुरा गरिदिन्छु भन्नुभएको छ। मैले यहाँ के मात्र भन्न खोजेँ भने सिटिबिटीले रोक्छ भने सरकारले अनुमति दिइसकेपछि पनि शिक्षा मन्त्रालय प्रधानमन्त्री कार्यालयबाट अनुमति पाइसकेपछि शिक्षा यो सिटिबिटी र चिकित्सा शिक्षा आयोगले रोक्छ भने चाहिँ त्यो चाहिँ हामीले फेस गर्छौँ भन्न मात्र खोजेँ मैले।
तपाईँलाई एउटा प्रश्न, अहिले तपाईँहरू आफू जेनजी भनिराख्नु भएको छ, हिजो जुन 23 र 24 गते देशमा विध्वंस मचाउनु भयो तपाईँहरूले, देशमा थुप्रै संरचना, देशको न्यायालय जलाउनु भयो, अहिले तपाईँहरू फेरि न्यायको ढोका ढकढक्याउँदै हुनुहुन्छ र तपाईँहरूले सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा लिनुभएको छ। अहिले फेरि हामी सुशीला कार्कीको सरकार थाल्छौँ, अनि तपाईँहरूको नियत, तपाईँहरूको प्रश्न सधैँ देशलाई ध्वस्त बनाउने नै हो।
हामी आन्दोलनको पक्षमा छैनौँ, मैले अघि भने हामी आन्दोलन अब कुनै पनि आन्दोलनको पक्षमा छैनौँ।
प्रश्न, फेरि प्रश्न, यदि तपाईँले त्यति बेला आन्दोलन गर्नुभएको थिएन भने अहिले तपाईँ जेनजीको प्रतिनिधित्व भएर किन यसरी बोल्दै हुनुहुन्छ?
होइन, मैले अहिलेको कुरा गरेँ, भदौ 23 र 24 गते म थिएँ आन्दोलनमा, तर अब चाहिँ अब यो भदौ 23 र 24 गतेपछि हामीले के भनिरहेछौँ भने आन्दोलन गर्नु हुँदैन, किनभने देशमा अहिले त्यो आन्दोलन थेग्न सक्ने कुनै शक्ति छैन, यो विद्रोही शक्तिलाई थेग्न सक्ने कुनै शक्ति छैन, सबैको मोरल डाउन भएको छ। त्यसले गर्दा आन्दोलन गर्नुहुन्न, बरु वार्तामा बस्ने हो। यतिखेर सरकार हाम्रै छ, हिजो जस्तो एमाले काङ्ग्रेसको सरकार त छैन, यहाँनिर अटेरी सरकार त छैन। हाम्रो सरकारले यो केही न केही कुरो त सोध्छ, सबै कुरा त कहाँ हुन्छ माग होइन।
तपाईँहरूको प्रश्न, अहिले तपाईँहरू अब जनतासँग जाने भनिराख्नु भएको छ, देशैभरि तपाईँहरूको एजेन्डा तपाईँहरू समग्र रूपमा मिल्ने भनिराख्नु भएको छ, तपाईँहरूसँग नागरिकसँग जाने एजेन्डा के छ तपाईँहरू?
हामी नागरिकसँग जाने एजेन्डा, हाम्रो प्रमुख एजेन्डा सुशासन कायम गर्छौँ भन्ने नै हो। त्यसपछि भ्रष्टाचार अन्त गर्छौँ। भ्रष्टाचारीलाई त हामीले छोड्दै छोड्दै, हाम्रो जुन दिन हामी निर्वाचित भएर आउँछौँ, हाम्रा साथीहरू निर्वाचित भएर आउनुहुन्छ, त्यसको भोलिपल्टदेखि भ्रष्टाचारीहरूको त हामीले अहिले यो सरकारले सकेन भने पनि त्यसपछि त भ्रष्टाचारीहरू यो देशमा नबसी हुन्छ। यहीँबाट मैले यो पनि भन्न चाहेँ तपाईँहरूलाई।
हिजोका दिनमा हाम्रो जेनजीको सरकार भयो भने हामी त देश कायापलट गर्छौँ भन्नुभएको थियो नि त तपाईँहरूले, तपाईँ लगायत केही साथीहरू।
हजुर, अहिले यो यस्तो रहेछ कि भन्न बाहिर बसेर भन्न सजिलो रहेछ, तर अहिले त हामी छौँ नि त, हामीले महसुस गरिरहेछौँ कि के के कुरा, कतिपय कुराहरूलाई चाहिँ कानुनी प्रावधानले बाँधिदिँदो रहेछ कि त्यो कानुनी कुराहरूले बाँधिएको कुराले कारणले गर्दाखेरि हामीलाई कामहरू गर्न अलिक असहज भएको।
अहिले त देख्नुभयो, अहिले केही सकेन भन्दै हुनुहुन्छ।
तर अब यो असहज हुँदा हुँदै पनि हामीले धेरै काम गरेका छौँ, धेरै काम गरिराख्नु छ। हाम्रो सरकारले हामीले दबाब दिएर पनि गर्न लागिरहेछौँ। तर के हो भने अब यो पछि फागुन 21मा अब चुनाव हुने वातावरण त छैन, तर सरकारले वातावरण बनाउला, अझै टाइम छ होइन। त्यो वातावरण बनेर हाम्रो साथीहरू चुनावमा गइसकेपछि हाम्रो साथीहरू 99% जितेर आउनुहुन्छ। त्यो
सरकार चुनाव बनाउने पक्षमा छ, तपाईँ चुनाव हुँदैन भन्नुहुन्छ, तपाईँ चुनाव विरोधी हो।
म चुनाव विरोधी होइन, मैले के भने अहिले विद्रोही शक्ति धेरै बाहिर छ नि त, विद्रोही शक्ति धेरै बाहिर भएकोले गर्दाखेरि चुनाव गराइहाल्यो भने हुलदुङ्गा हुन्छ, त्यसलाई हामीले समर्थन गरिरहेको छौँ। चुनाव हुनुपर्छ, ओके चुनाव होस् हाम्रो त्यो हो। तर किन सबैभन्दा सुरुमा त जेनजीको मागहरू पुरा हुनु पर्यो होला। जेनजीको माग पुरा नभए त फेरि चुनाव त सम्भव छैन होला। त्यो भएको मैले भन्न खोजेको के भने हामी चुनाव विरोधी होइन, तर हाम्रो कुरा चाहिँ स्पष्ट के हो भने सुरुमा जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर्न सरकारलाई कुनै गाह्रो छैन। अब त्यो ड्राफ्टहरू रेडी हुँदैछ, लगभग चुनावभन्दा अगाडि नै यो पनि सम्भव हुन्छ। त्यही भएर एक स्पिडमा लागेछ सरकार, लागिराख्नुपर्छ, लागिरहोस् होइन। तर के हो भने जेनजीको माग सम्बोधन नभइकन, पुरा नभइकन चाहिँ चुनाव सम्भव छैन मात्र भन्यो
होइन, तपाईँले विद्रोही शक्ति बारम्बार विद्रोही शक्ति भन्नुभएको छ। तपाईँहरूले गरेको भदौ 23 र 24 गतेको विद्रोहका, त्यो विद्रोहको अलि लिडर साथीहरू 23, 24 अझै भन्दा 42, 43 भन्दा बढी सङ्ख्या प्रधानमन्त्रीसँग समन्वय गरेर उहाँहरू निर्वाचनको तयारीमा लाग्नु भएको छ।
हो।
अनि तपाईँ चाहिँ तयारी अझै विद्रोही शक्ति बाहिर छ भन्नुहुन्छ, तपाईँ सरकारलाई सपोर्ट गर्छु पनि भन्नुहुन्छ, निर्वाचन हुँदैन पनि भन्नुहुन्छ। भन्न खोजेको चाहिँ के हो कि जनताले अल्मल्न नपार्नुहोस् है।
अब यसो नि विद्रोही शक्ति हेर्नुहोस् न, दुर्गा प्रसाईको नागरिक बचाउ अभियान बाहिरै छ, राजेन्द्र लिङ्गदेन बाहिरै छ होइन,
दुर्गा प्रसाईको त आज राति समातिसक्यो, आज राति पक्राउ परिसक्यो। दुर्गा प्रसाई आज राति 12 बजे पक्राउ परिसक्यो होइन।
पक्राउ पर्यो। तर उसको ऊ पो पक्राउ परेको त उसको प्रवक्ता त त्यो बाहिरै छ नि, माधव कल्पित होइन।
तर उहाँहरूसँग तपाईँहरू समन्वय गरेर झन् निर्वाचनमा ल्याउने वातावरण गर्ने हो कि तपाईँहरूले झन् वातावरण बिगार्ने हो? यो त गलत भयो नि त।
अब उहाँहरू आएर खालि व्यवस्था उल्टाउने कुरो गर्नुहुन्छ, अहिले त व्यवस्था उल्टाउने कुरो होइन नि त यहाँ त।
तपाईँ एउटा प्रश्न, तपाईँको एन्सरले के देखाउँछ भने तपाईँ दुर्गा प्रसाईको कुरा जोड्नुभयो, एकातिर हामी सक्षम जेनजी भन्नुहुन्छ, अर्कोतिर दुर्गा प्रसाईलाई जुन तपाईँले समर्थन गर्नुभयो, प्रश्न यो क्यामेराले खिचिराखेको छ, दुर्गा प्रसाईले देशमा विध्वंस खालका गतिविधिहरू गरिराख्नुहुन्छ, तपाईँहरूको समन्वय हुने हो फेरि देशमा विध्वंस गर्नलाई?
हजुर हजुर, विध्वंस मैले अघि भने विध्वंस गर्नलाई हाम्रो होइन, उहाँलाई हामीले के भनेको छौँ, आउनुहोस् टेबलमा बसेर सरकार, हामी त्रिपक्ष जेनजी सरकार र होइन तपाईँ बसेर चाहिँ कुरा गरौँ। उहाँ आउनु भने फेरि उहाँ चाहिँ ल म ओके रेडी छु भनेर आउनु हो भने चुनाव हुन्छ क्या, त्यो हुन्छ। किन चुनाव हुन्छ भने त्यो उहाँभन्दा ठुलो विद्रोही शक्ति छैन क्या अहिले, यो जति पनि अरू अरू पराइरहेछन् नि यी सब भाँडाभुँडी त्यो लाइनमा आइहाल्छ। तर अहिले सरकारको टाउको दुखाइ कहाँ हो भने दुर्गा प्रसाई हो क्या। यो दुर्गा प्रसाईको टिम जो छ यो त बहुत यसको ठुलो छ नि त अभियान होइन, यसको देशैभरि छरिएर बसेको छ नि त। यसले गर्दाखेरि यो टाउको दुखाइ हो। तर यसलाई पनि हामीले टेबलमा ल्याउने कोसिस गरिरहेछौँ। उहाँहरू टेबलबाट भागिराख्नुहुन्छ, अब त्यो भागेरै बसिराख्नुहुन्छ भने त हामीले फेरि अघि हाम्रो जेनजीको माग पुरा भयो भने त हामी सरकारसँग सम्झौता गर्न सक्यौँ भने त फागुन 21को चुनाव त गाउँ गाउँ गएर जेनजी 2.0 को साथीहरू अहिले कर्णालीमा लागिराख्नुहुन्छ मतदाता नामावली गराउनलाई, रेजिस्टर गराउनलाई। हामीले यहाँनिर पनि सञ्चालन गर्न खोजिरहेछौँ, त्यो वातावरण बनाउँदैछौँ। त्यसरी नै हाम्रो साथीहरू भोलि बुथ बाहिर बसिदिनुहुन्छ सुरक्षा गर्न। त्यो के अरे हाम्रो दुर्गा प्रसाद अब सधैँ यस्तै घमण्ड गर्ने हो भने त उहाँ सकिनुहुन्छ नि। अब त उहाँ सकिने कि सच्चिने उहाँको कुरा हो
तपाईँले भने जस्तो अहिले जेनजी 2.0 जुन तपाईँले अहिले अभियान सञ्चालन गरिराख्नु भएको छ, यो सञ्चालन गरेको अभियान र दुर्गा प्रसाईको समन्वय सँगसँगै तपाईँ परिचालित हो जस्तो सुनिन्छ, यो विषय प्रश्न क्लियर गराउनुहोस्।
होइन। त्यो हामी कसैबाट पनि सञ्चालित छैनौँ, हामीलाई कसैले पनि पैसा पनि दिएको छैन। अरूलाई जस्तो पैसा ला भनेर हामीलाई दिने मान्छे चाहिँ धेरै आए, तर हामीले कोहीसँग लिएको छैन। यो आज यहीँको हलको पनि हामीले साथीहरूसँग पैसा उठाएर एक एक हजार रुपियाँ उठाएर यहाँ कार्यक्रम गरेका छौँ हामीले।
यहाँनिर ब्यानर बनाउने कुराहरूदेखि लिएर सबै कुराहरू हामीले आफ्नो व्यक्तिगत गोजीबाट खर्च गरिरहेछौँ।
अब एउटा प्रश्न, जेनजीको प्रमुख माग भनेको जुन 23 र 24 गते साना बालबालिकाहरू, साना क्लास विद्यार्थीहरूको जुन एउटा हत्या भयो, जुन उनीहरू शहीद हुनु पर्यो, त्यो मुद्दाहरू तपाईँले कहिले पनि उठाउनु भएन नि त। तपाईँहरू त आफू नेता बनेर तपाईँहरू देशको विषयमा भन्दा पनि बाहिरी एजेन्सीका कुराहरू बढी सुन्नुहुन्छ कि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हामी चाहिँ सुनेका छैनौँ, अरूले चाहिँ सुने होलान्। हामीले चाहिँ के, हाम्रो चाहिँ के छ भने हामीले के भनेका छौँ, घाइते र शहीदको माग पुरा गर्नु। घाइते र शहीदको माग के हो भने भदौ 23 गतेको माग हो। भदौ 23 को माग के हो भने भ्रष्टाचार शून्य सहनशीलता, भ्रष्टाचारमा भ्रष्टाचार हुनुहुँदैन। यो अहिले जुन नातावाद कृपावाद छ अघि मैले भने, अनि सुशासनको कुराहरू नै त हो। भदौ 23 र 24 गते उठेको त्यही माग चाहिँ पुरा हुनुपर्छ। अनि त्यो गोली चलाउन आदेश दिनेहरूलाई चाहिँ पक्रिनुपर्छ भन्ने माग न हो, त्योभन्दा त अरू केही थिएन। त्यो भएको कारणले गर्दाखेरि हामी त्यो मागमा अडिग छौँ। हामी बाहिरी एजेन्ट, बाहिरी यो के भन्छ बाहिरी शक्तिहरूको प्रभावमा छैनौँ।
अब अन्तमा एउटा छोटो, 23 र 24 गतेको दमन गर्ने त्यो बेलाको प्रधानमन्त्री र गृहमन्त्रीलाई अहिलेसम्म पनि तपाईँको सरकारले गिरफ्तार गर्न सकेको छैन। अब उहाँहरूलाई गिरफ्तार गर्नको लागि अबको कदम के हुन्छ, छोटोमा भनिदिनुहोस्।
हामी जेनजी 2.0 ले के भनिरहेछौँ भने मैले पटक पटक सरकार।